हेलो हाई दर्शक नमस्ते सबैजनालाई। आजको मेरो ब्लगमा स्वागत छ तपाईहरुलाई। आजको मेरो ब्लग चाहिँ यहाँ मेरो होटलबाट स्टार्ट गर्दैछु। सबै हेर्नुहोला। आज चाहिँ म तपाईहरुलाई हैन हाम्रो यहाँ होटलमा हो प्लेसमा चाहिँ के के पाइन्छ त सबै हैन, त्यसको मेनुहरूमा चाहिँ कस्तो खानाहरू पाइन्छ, कस्तो प्रकारको खाना ड्रिङ्कहरू पाइन्छ त्यो चाहिँ देखाउन लागिरहेको छु। त्यो गाइस हैन हेर्नुहोला। अब भिडियोलाई लाइक कमेन्ट सेयर र सब्सक्राइब चाहिँ गर्न नबिर्सनु होला है सबैजनाले। त्यही हो, यो चाहिँ China town, Malaysia China town Kuala Terengganu यस्तो रहेको छ है। हाम्रो चाहिँ यो होटल रहेको छ भने यस्तो रहेको छ, यताउता सबै देखाउनु छ है त। यो चाहिँ यस्तो रहेको छ गाई चाइना टाउन होइन, टक्क मन्दिर सलक्क यस्तो रहेको छ, मन्दिर यस्तो रहेको छ। आज चाहिँ हल्का टक्क यहाँ होइन हल्का ऊ भएको थियो, कामको बिजीले गर्दा खिच्न पाएन। यिनीहरूको सेलिब्रेट चाइनिजको अब पर्व रहेछ के हो थाहा भएन। यहाँ चाहिँ पड्का पुरै पड्काइरहेको थियो अघि चाहिँ, यस्तो रहेको छ है त ठाउँहरू चाहिँ टक्क। यता चाहिँ यस्तो रहेको छ सब होटलै होटल। यो चाहिँ हाम्रो होटल है त गाइस, टक्क यस्तो रहेको छ। अहिले भित्रको सबै लुक्सहरू चाहिँ सबै देखाउँछु। यो चाहिँ लुकलुकहरू यहाँ बोइल गरेर खान्छन्, यस्तोहरू छ होइन, ससेजहरू छ, सी फुडहरू बोइल गरेर खान्छ, फ्राई पनि गर्छन् यिनीहरूले। अब आइसक्रिमहरू यस्तो रहेको छ। उता चाहिँ अहिले एकछिनपछि देखाउँछु। ल यस्तो रहेको छ गाइस हाम्रो होटल चाहिँ होइन, टक्क सर्लक्क देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, यस्तो रहेको छ। यता यस्तो रहेको छ भने यता चाहिँ यस्तो रहेको छ गाइस, टक्क होइन, सबै यस्तो यस्तो रहेको छ। साथीहरू हाम्रो होटलमा चाहिँ यस्तो पाइन्छ है, हो प्लेस अनि यस्तो टेस्टी मेनु सबै पाउँछ होइन, देख्नुहुन्छ तपाईँहरूले टक्क। यहाँ चाहिँ होइन स्टिम बोट बिबिक्यू र मिनी स्टिम बोट पाउँछ। अब pork bun steam boat set अनि BBQ steam boat, tom yum steam boat होइन, अनि माला स्टिम बोटहरू पाउँछ है गाइस। अनि white pepper pork stomach steam boat, tomato BBQ steam boat, mix soup यस्तोहरू पाउँछ है, हेर्न सक्नुहुन्छ तपाईँहरूले टक्क होइन। यहाँ चाहिँ रहेको छ, यहाँ पनि त्यही मिनी स्टिम बोट, बिबिक्यू स्टिम बोटहरू रहेको छ, क्ल्यापोट थेउचोहरू होइन, यस्तो यस्तोहरू खान्छ चाइनिजहरूले होइन, देख्न सक्नुहुन्छ तपाईँहरूले टक्क। यहाँ चाहिँ होइन भ्यू हेरेर होइन, यताउता सब भ्यू हेरेर होइन तपाईँहरूले टक्क होइन यसरी अब टक्क बसेर चाहिँ खान सक्नुहुन्छ। त्यो हो गाइस। यता चाहिँ रहेको छ स्टिम बोट एड, स्टिम बोटमा अब थपेर खानेहरू यो पोर्क स्लाइसहरू, पोर्क बलहरू, बिफ स्लाइसहरू, लबस्टरहरू अब यस्तो रहेको छ टक्क। एग रोलहरू, अब पोर्क बलहरू छ गाइस होइन, यस्तै हो थपेर खानेहरू चाहिँ यिनीहरू मोमोहरू, अब क्याबेजहरू, अब सबै छ। अब स्क्वाड सोतङहरू, अब लिभरहरू, यिनी अब सबै लालाहरू सब पाइन्छ है गाइस। यो चाहिँ अब फ्राई गरेर अथवा स्टिम बोर्डमा खान सक्नुहुन्छ। यो ब्रोकौली, वान्टन चिकन ससेज, अब ब्याकोनहरू, ह्यामहरू होइन, ताइवान ससेजहरू, पोर्क सते, फिस स्यान्डविचहरू सब पाइन्छ है गाइस। अब क्र्याब देख्नुहुन्छ तपाईँहरूले होइन, अब यस्तो यस्तो रहेछ। क्र्याब पोर्क थेउचोहरूलाई 160 के किलो बराबर, येलो क्र्याबलाई 130, अब चिप स्पाइसी माला क्र्याबलाई 130, अब सत एक क्र्याबलाई 120 केजीको, स्विट सावरलाई 120, कामीमा 120, black pepper signature spicy crab 120, सत एक ओके 120, यस्तो रहेको छ है त गाइस। त्यो म छिटो छिटो भन्न चाहन्छु, अब ढिलो हुन्छ होइन, फेरि भिडियो पनि लामो हुन्छ, धेरै लामो नबनाउँ भिडियो पनि होइन। लालाहरूको यस्तो रहेको छ है प्राइजहरू सरसर्ती देखाउने छु तपाईँहरूलाई। डेन्जर लालो सबै पाउँछ, कामिङ लाला, माला लाला सबै। पोर्कको अब यस्तो रहेको छ है त टक्क।
क्रिपहरू होइन, टक्क mango, German mango, crispy roasted पोर्कहरू सब पाउँछ। ब्रासी गेमिङ, नासी लेमकहरू, curry pork chop, chicken chop, mala, satay chop, Japanese curry, sweet sour, black pepper सब पाउँछ यो भएको जतिमा चाहिँ। त्यही हो गाइस, हेर्नु होला है त सबैजनाले। टक्क यस्तो रहेको छ, धेरै छ आइटमहरू चाहिँ होइन, 300 मेबी 300 जति होला गाइस। यस्तो रहेको छ है त। चिकनको यस्तो रहेको छ है। यो चाहिँ चिकन चपहरू हो गाइस। यहाँ देख्न सक्नुहुन्छ, प्राइस पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। फिसको आइटमहरू यस्तो रहेको छ। प्राउनको यस्तो रहेको छ फिसहरू, सालमन फिसहरू होइन, तिङ्गिरी फिसहरू पाउँछ। स्क्वाइड, सोतोङ, यो चाहिँ सी फुड है गाइस, सबै पाउँछ। यस्तो रहेको छ। टोफुको सिस्टम, टोफु चाहिँ यो रहेको छ है। टोफु टक्क लाएर होइन, टक्क मिक्सर टोफु आउँछ। टोफुहरू कामयाङ थाई स्टाइल म्याङ्गो करापु यस्तो रहेको छ। ल यस्तो रहेको छ। अब यो चाहिँ होइन इमीहरू, अब त्यो टक्क होइन, यो चाहिँ यस्तो रहेको छ। मिहुनहरू, लाला पोर्क बनहरू, माला टमाटोहरू होइन, सब यस्तो छ गाइस, देख्न सक्नुहुन्छ। ओह यस्तो रहेको छ यता। नुडल्सहरू चाहिँ यस्तो रहेको छ। कामहुङ फ्राई राइस, ताइवान चिकन चार्सुहरू, साम्बार पटाई, कामहुङ नुडल्स यस्तो रहेको छ है त। स्न्याकहरू चाहिँ यस्तो रहेको छ। खाजा, यो चिकन ओइनहरू, रोस्टेड पोर्कहरू होइन, चिकन पपकर्न अब यस्तै रहेको छ। म्याङ्गो करापु खसको छ यस्तो रहेको छ है त। डिमसुममा चाहिँ यस्तो रहेको छ गाइस होइन। सिङचोङ फनफ्राउ सियाजके सुमाका सासुबम प्यासेज पोर्क यस्तो रहेको छ। ल गाइस फाइनली होइन, यहाँ एप्पलहरू पनि ल्याइदिएछ। ओके यस्तो रहेको छ होइन। यो चाहिँ सिम्पलवाला मेनु, यो चाहिँ होइन धेरै ठुलोको होइन, ठुलो मेनु चाहिँ यता रहेको छ। चाहिँ म खासै बोल्दिनँ कि गाइस, सरसर्ती देखाउँछु, भिडियो अलि लामो भइसकेको छ, त्यही भएर टक्क होइन। यस्तो रहेको छ फिसको आइटमहरू यो चाहिँ होइन, देख्न सक्नुहुन्छ सर फिसको आइटमहरू यस्तो रहेको छ है त। फिसको आइटमहरू यो रहेको छ होइन, प्राइस पनि देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, टक्क होइन। सी फुडको आइटम चाहिँ यस्तो रहेको छ है त गाइस। यो चाहिँ ठुलो आइटम हो। सी फुडहरू एलोन लालाहरू यस्तो रहेको छ। अब टाइगर प्राउनहरू यो महँगो छ गाइस, टाइगर प्राउनहरू चाहिँ। ल टाइम होइन, टक्क यस्तो रहेको छ। चिकन चाहिँ यस्तो रहेको छ। चिकनको आइटमहरू चाहिँ टक्क होइन, यस्तो रहेको छ गाइस। यो चिकन होइन सरसर्ती देखाउँछ। यो चाहिँ पोर्क आइटमहरू। यो तपाईँहरूले सब देखाइदिन्छ होइन, टक्क यस्तो रहेको छ। एक अन्डाहरू चाहिँ यस्तो रहेको छ है। यति यति महँगो छ गाइस होइन, 10 देखि 50, 50, 30, 50 त्यस्तो त्यस्तो रहेको छ। अब भेजीहरू यस्तो यस्तो रहेको छ। यो चाहिँ बियरहरू यस्तो यस्तो रहेको छ। बियर अब ड्रिङ्कहरू यस्तो यस्तो स्यान्डविच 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 सब पाइन्छ गाइस, यस्तो यस्तो रहेको छ। ड्रिङ्कहरू चाहिँ यस्तो रहेको छ है त गाइस। यो चाहिँ यस्तो 12 रुपियाँ, 15 रुपियाँ, 12 रुपियाँ, 13 रुपियाँ यस्तो गाइस, यस्तो यस्तो रहेको छ।
यस्तो यस्तो नै बनाउँछ है हाम्रो चाहिँ टक्क। ल गाइस, यति नै हो है आजको भिडियोमा टक्क होइन, यस्तो रहेको छ। त्यही हो गाइज होइन, आजभोलि चाहिँ अफ सिजन छ, त्यति कस्टमर चलेको छैन। अब चलेको बेलामा चाहिँ फेरि नन स्टप हो गाइज होइन, एक दुई बज्छ, त्यही त हो नि। अब आजभोलि चाहिँ त्यति चल्दैन, तर फाटाफुटो मान्छे आउँछ, ओभर टाइम चाहिँ भइरहेको हुन्छ। अब चलेको भन्दा यतिकै बरु ठिकै लाग्छ, अब ओभर टाइम पाकिरहन्छ। अब त्यही त हो नि, धेरै हुन्छ, काम चलेको गरी चाहिँ मान्छे टन्नै हुन्छ, ला थाकिन्छ गाइस। अब ड्युटी बन्द गर्ने हो 11 बजे, 10 बजे खाना खाने, अनि दाङदुङ सफा गरिदिने, अनि ल चलिदिने गाइस होइन। अब त्यही त हो नि, भोलि 11 बजे उठ्नुपर्छ। 11 बजे उठेर आएर ड्युटीमा छिर्यो। अब यताउता गर्दा चप सप लगाइन्छ, खाना खान्छ, फेरि रेस्टमा चलिदिइहाल्ने हो। त्यही त गाइस होइन। अब यदि मेरो भिडियोलाई लाइक कमेन्ट गरेको छैन भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न पनि नभुल्नु होला है त भन्दै आजको मेरो भ्लग यहीँ टुङ्गाउन चाहन्छु। सबैलाई बाई बाई।